र त्यसले समय र लागत पनि घटाउने हुँदाखेरि यसको महत्त्व अझै छ। हिजो आज हामी कार्यालय नगइकन कतिपय कामहरू गर्न सक्छौँ। अब यो खानेपानीको विद्युतको महसुल हामीले चाहिँ घरबाटै आफ्नो हातबाटै मोबाइलबाटै हामीले तिर्न सक्छौँ। हामीले यो डिजिटलको रूपमा हामीले अभ्यास गरिरहेकै छौँ। हामीले कुनै टिकट लिनु पऱ्यो, प्लेनको टिकट लिनु पऱ्यो, बैङ्कमा रकम पठाउन प्राप्त गर्नलाई पनि हामीले अभ्यास गरिरहेका छौँ। हामीलाई यो अहिले सुन्दाखेरि अलि नौलो जस्तो लाग्छ, त्यसलाई मैले अलिकति व्यावहारिक पक्षलाई मैले कोट्याउन खोजेको। अर्को हाम्रो स्कुल कलेजको फी तिर्नलाई पनि हामीले त्यसलाई प्रयोग गर्छौँ। कतिपय अवस्थामा हामीले मतदान गर्ने कुरामा पनि हामीले डिजिटल अभ्यास गरिसकेका छौँ, तर त्यसलाई हामीले व्यापक रूपमा लान सकेका छैनौँ। अब विद्यार्थीहरूले अन्य विभिन्न चाहिँ वृद्धि विकासको लागि प्रतिस्पर्धा गर्नलाई पनि हामीले त्यो डिजिटल्ली अनलाइन हामीले चाहिँ प्रतिस्पर्धा गरेर पनि त्यसमा हाम्रो व्यक्तिगत वृद्धि विकास गरिरहेका छौँ। उद्यम व्यवसायको दर्ता नवीकरण लगायतको कार्यहरू पनि सुरु गरिएको छ। अब सङ्घीय सरकारले चाहिँ एफडिआईको चाहिँ 50 करोडसम्मको रकम चाहिँ यो स्वचालित प्रक्रियाबाट स्वीकृति गर्ने प्रक्रिया सुरु गरिसकेको छ। त्यो चाहिँ हामीले प्रदेशमा पनि व्यवहारमा लागू गर्नु परिन्छ। अब जिल्लाको घरेलु तथा साना उद्योग कार्यालय र उद्योग विभागबाट प्रदान गर्ने सेवाहरूलाई र अन्य निकायबाट प्रदान गर्ने सेवालाई पनि हामीले यही तरिकाले चाहिँ जनतालाई, नागरिकहरूलाई सहज हुने किसिमले कामहरू गर्नुपर्नेछ। अहिले चाहिँ स्वास्थ्य उपचार गर्न, शिक्षा हासिल गर्न लगायतका चाहिँ अब हामीले चाहिँ जति हाम्रो जीवनसँग जोडिने विषयहरू छन् ती सबै चाहिँ अहिले डिजिटल गइरहेका छन्, तर हाम्रो चाहिँ अलि योजनाबद्ध ढङ्गले चाहिँ हामी अगाडि बढ्न चाहिँ अलि सकिरहेका छैनौँ। त्यसलाई चाहिँ हाम्रो यो डिजिटल कन्क्लेभ यो मधेसकोले त्यसलाई चाहिँ दिशानिर्देश गर्नेछ। अर्को चाहिँ सूचना प्रविधिको प्रयोग चाहिँ अहिले पहिले चाहिँ अलि सोखको रूपमा गरिन्थ्यो, अलि इलिट सोसाइटी होइन, सम्पन्न वर्गको लागि मात्रै प्रयोग गर्ने भन्ने हुन्थ्यो। अब त्यसमा चाहिँ अहिले आम समुदायको चाहिँ पहुँच बढेको छ। यो डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ फ्रेमवर्कमा उल्लेख भएअनुसार चाहिँ करिब मोबाइलको पहुँच चाहिँ 100% नागरिकको हातमा पुगेको छ र इन्टरनेटको पहुँच चाहिँ 60% भन्दा बढी नागरिकको हातमा पुगेको छ। त्यसलाई हामीले चाहिँ अब यो हाम्रो दैनिक कार्यहरूमा गर्नलाई चाहिँ यसले सघाउ पुर्याउने कुराहरू यसबाट स्पष्ट हुन्छ। यो चाहिँ अब नागरिकको सेवा मात्रै होइन, यो एउटा आर्थिक उपार्जनको माध्यम पनि अब बन्न पुगेको छ अहिले। यो करिब 2 वर्ष अगाडि यो इन्स्टिच्युट अफ इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले गरेको अध्ययनमा चाहिँ यो सूचना प्रविधिको चाहिँ जन्य चाहिँ त्यस्ता वस्तुहरू निर्यात गरेर चाहिँ वार्षिक चाहिँ करिब 70 अर्ब जतिको आम्दानी चाहिँ नेपालले प्राप्त गरिरहेको छ सूचना प्रविधिको निर्यात गरेर। र हाम्रो आन्तरिकमा चाहिँ यो अलि लेखाजोखा चाहिँ भइ नसकेको हुनाले कति परिणाममा छ भन्ने अलि भन्न सकिएन। अब यो हामीले सरकारी कार्यालय, नेपाल सरकारले चाहिँ सार्वजनिक निर्माणदेखि सेवा परामर्श लिँदा पनि हामीले ई बिडिङ गर्ने, ई टेन्डर गर्ने कुराहरू छ, विद्युतीय बोलपत्र गर्ने, कर्मचारीको हाजिरी, त्यसपछि हाम्रो जुन जिन्सी व्यवस्थापन भन्छ त्यसलाई पाम्स भन्ने सफ्टवेयर छ, त्यसबाट हामीले चाहिँ गरिरहेका छौँ सरकारी कार्यालयमा हुनेहरूले। अर्को हाम्रो मन्त्रालयले प्र्याक्टिस गरिरहेको चाहिँ अहिले इन्धन व्यवस्थापनको पनि त्यसबाट हामीले डिजिटल प्रयोग गरिरहेका छौँ। यो अब कर्मचारीहरूको यो भ्रमणहरू फिल्डमा जाँदाखेरिको पनि हामीले डिजिटल त्यसको अभ्यास चाहिँ भएको छ। यस सन्दर्भमा चाहिँ नीतिगत रूपमा चाहिँ भन्नुपर्दाखेरि यो 1948को विश्वव्यापी मानव अधिकारको घोषणापत्रले पनि हामीलाई चाहिँ यो प्राविधिक चाहिँ अब अन्वेषणहरूको चाहिँ उपभोग गर्ने अधिकार नागरिकलाई दिएको छ त्यो घोषणापत्रले, र हाम्रो संविधानले पनि दिएको छ। हाम्रो संविधानको यो विकास सम्बन्धी नीतिमा पनि सूचना प्रविधिलाई चाहिँ उच्च प्राथमिकता दिएको छ। त्यसमा चाहिँ बौद्धिक र प्राविधिक प्रतिभा संरक्षण गर्ने कुरा छ। राष्ट्रिय विकासमा सूचना प्रविधिको विकास, उपयोग र विस्तार गर्ने भनेको छ। र एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी सबै प्रकारका सूचना विवरण एकीकृत रूपमा व्यवस्थापन गरी राज्यबाट उपलब्ध गर्ने सेवा सुविधा र विकास आयोजनासँग जोड्ने भन्ने कुराहरू संविधानमै उल्लेख भएको छ। र यसैलाई मद्दत पुर्याउने उद्देश्यले चाहिँ केही नीतिहरू पनि जारी भएका छन्। सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीति भन्ने छ, नेपाल सरकारको सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधि नीति भन्ने छ अर्को छुट्टै, अर्को आम सञ्चार नीति छ, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति छ, विज्ञान प्रविधि सम्बन्धी नीति छ, राष्ट्रिय स्टार्टअप नीतिहरू छन्। यी सबै चाहिँ यो डिजिटल सेक्टरका लाई छुने खालका, प्रभाव पार्ने खालका नीतिहरू हुन्। र मध्य प्रदेशले पनि केही अभ्यास गरेको कुरा मैले अघि बताएँ। र अब नीतिगत रूपमा चाहिँ सञ्चार ऐन भन्ने यहाँ लागू भएको छ कार्यान्वयनमा, त्यसले चाहिँ आम सञ्चारको क्षेत्रलाई समेटेको छ हाम्रो मधेसमा र त्यसको नियमावली पनि बनेको छ। केन्द्रमा चाहिँ दूरसञ्चार ऐन, विद्युतीय कारोबार ऐन र त्यसको नियमावली, डिजिटल नेटवर्क, डिजिटल नेपाल फ्रेमवर्क भन्ने छ 2076 को। अनि औद्योगिक व्यवसाय ऐनमा चाहिँ यो सूचना प्रविधि उद्योगको एउटा छुट्टै अनुसूची बनाएर चाहिँ त्यसलाई चाहिँ उद्योगलाई प्रोत्साहन गर्ने हिसाबले विदेशी लगानी हुने उसमा थ्रेसहोल्ड पनि त्यसलाई छुट दिएको छ। अन्य उद्योगमा चाहिँ थ्रेसहोल्ड छ, एउटा प्रति व्यक्ति चाहिँ 2 करोड भनेको छ भने सूचना प्रविधि उद्योगलाई विदेशी लगानी हुँदाखेरि त्यो थ्रेसहोल्ड पनि छैन। त्यसमा सानो अङ्क, सानो रकमको सानो लगानी पनि गर्न सकिने अवस्था छ। यसै गरी चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत यो नागरिक एप सञ्चालन तथा व्यवस्थापन सम्बन्धी दिर्दर्शन लागू गरेको छ र यहाँहरू सबैले नागरिक एप कतिले प्रयोग गर्नुभएको पनि होला। हामीले यो डिजिटल नेपाल को यो अभियानमा छौँ र त्यसलाई चाहिँ हामीले मधेस प्रदेश सरकारले पनि त्यसलाई अपनाउनु पर्नेछ। यहाँको सरकार मात्रै होइन, जनताहरूले पनि त्यसलाई चाहिँ अधिकतम उपयोग गरेर हामीले यसमा आधारित हाम्रो जुन समय र लागत घटाउने र आफ्नो जीवन सहज बनाउने, घाम पानी केही पनि अब त्यसलाई चाहिँ त्यसले बाधा गर्दैन, आफ्नै घरबाट गर्ने भावनाले हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। र डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ केही उद्देश्य लिएको छ। त्यो दूरदृष्टिको रूपमा चाहिँ सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल भनेर चाहिँ दूरदृष्टि चाहिँ लिएको र लक्ष्यमा चाहिँ सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाह, उत्पादन र उत्पादकत्व वृद्धि भन्ने लिएको छ। र सो डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ 7वटा चाहिँ मूलभूत क्षेत्र चाहिँ तोकेको छ। त्यसमा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, वित्त र पूर्वाधार विकासलाई चाहिँ समेटेको छ र त्यसमा चाहिँ विभिन्न क्रियाकलाप गर्ने भनेर उल्लेख गरेको छ। ती कतिपय क्रियाकलाप भएका होलान्, कतिपय नभएका होलान्, त्यो सम्पूर्ण कुराहरू मैले यहाँ प्रस्तुत गर्न अहिले सकिनँ। र अर्को यो अहिले चालु आर्थिक वर्षमा चाहिँ सङ्घीय सरकारले चाहिँ बजेट तथा नीति प्राथमिकतामा चाहिँ यो पूर्वाधार विकास पछाडि यो डिजिटल नेपालको जुन अभियान छ त्यसलाई चाहिँ दोस्रो प्राथमिकतामा राख्ने भनेर त्यो लिएको छ। यो भए हुनाले हामीलाई मधेस सरकारले पनि त्यो सङ्घीय सरकारसँगै हामी दौडिनुपर्ने अवस्था छ। हामीले अब हाम्रो पनि नीति कार्यक्रम आउँदैछ निकट भविष्यमा, त्यसमा हामीले समेट्नु पर्नेछ। र हामीले यो छोटो सूचनाको माध्यमबाट हजुरहरूलाई निमन्त्रणा गरेका थियौँ। यहाँ जुन छोटो सूचनाको आधारमा चाहिँ उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर त्यसको लागि सबैप्रति म आभारी छु। त्यसको लागि र यो आगामी यो आज दिनभरिमा हुने छलफलबाट चाहिँ आएका सुझाव र निष्कर्षहरूलाई चाहिँ हामीले यो डिजिटल मधेसको हामी एउटा चाहिँ कार्ययोजना अथवा रणनीति बनाएर चाहिँ अगाडि बढ्नलाई चाहिँ सहयोग पुग्नेछ भन्ने अपेक्षा लिँदै मेरो चाहिँ स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हवस्, धन्यवाद।